गेट।
सागर मस्या मस्या भैया सागर।
भित्र हो कार्यक्रम।
गेट। हजुरको अठाउँ पनि कार्यक्रम रहेछ क्या है?
प्रधानमन्त्री आउने भनेर त्यहाँ रहु पनि त पुगिसक्नुभयो।
हजुर।
आइसके हामी शिक्षा मन्त्रालय र
सागर मस्या मस्या भैया सागर।
भित्र हो कार्यक्रम।
गेट। हजुरको अठाउँ पनि कार्यक्रम रहेछ क्या है?
प्रधानमन्त्री आउने भनेर त्यहाँ रहु पनि त पुगिसक्नुभयो।
हजुर।
आइसके हामी शिक्षा मन्त्रालय र अहिले योग गर्नुपर्ने यो आज विश्व योग दिवस हो।
क्या?
सधैँ यस्तै चहलपहल भयो। बिहान सधैँ यस्तै चहलपहल हो।
यो त मेन हेरिटेज साइट हो।
अहिले योग गर्नुपर्ने यो आज विश्व योग दिवस हो।
क्या?
सधैँ यस्तै चहलपहल भयो। बिहान सधैँ यस्तै चहलपहल हो।
यो त मेन हेरिटेज साइट हो। अब विश्व सम्पदा सूचीमा।
नमस्ते।
पर्यटन तथा संस्कृति मन्त्री रत्नप्रसाद पाण्डेज्यू। थौंया मू पाहां हनेबहःम्ह संस्कृति तथा पर्यटन मन्त्रीज्यू नं थन झायादीधुंकूगु जुल। थौंया मू पाहां हनेबहःम्ह संस्कृति तथा पर्यटन मन्त्रीज्यू नं थन झायादीधुंकूगु जुल।
नमस्कार।
नमस्ते।
नमस्कार।
न्हापां सत्रै ज्या, मू पाहां, मू ज्या खः, झी प्राध्यापक डाक्टर पुकार चन्द्र श्रेष्ठज्यूयात हनेगु। डाक्टर पुकार चन्द्र श्रेष्ठज्यू, यो बयान याःसा झीसं याये मफु। झी स्वसानी धाइ नि। सहस्र उथि म्हुतु दुम्हपति शेषनाग बयान याःसा याये फइ मखु थें च्वं वय्कःयात। वय्कः बेलायतय् ब्वनाः, बेलायतय् ज्या यानाः नेपाल लुमंकाः विशेष यानाः शिष्यतय्त जक मखु, सकल नेपाःमितय्त बांलाक उपचार यानाः, उपकार यानाः उपचार यायेत झाःगु दु। वय्कःयात चाहिँ नि, वय्कः बयान यानाः झीसं यानाः चाहिँ फइ मखु। अझ धाधां धाःसा थ्व गुकथं धर्म, थ्व झी मृगौला किडनी व चाहिँ नि लिभर ट्रान्सप्लान्टया लागि नं तःधंगु हे वय्कःया चाहिँ नि योगदान दु। व जक मखु, छम्हस्यां छम्हय्सित हे थ्व कथं थौंकन्हय् अथे यानाः व किडनी ट्रान्सप्लान्ट व लिभर ट्रान्सप्लान्ट छम्हय्सित यानाः एकदम तःधंगु हे उपलब्धि हासिल यानादीगु दु। वय्कःयात झीसं बढाइ बीपिं फइ मखु। वय्कः धात्थें धायेगु खःसा थ्व नेपाःया झी कोहिनूर मदुसां नेपाःया कोहिनूर खः वय्कः। राष्ट्रं मानय् याःसां मयाःसां झीसं मानय् यायेमाः, झी शिष्यत फुक्कसिनं मानय् यायेमाः। हला। नापं थ्व झी शिष्य समाज धाल ला थ्व श्रेष्ठ धकाः यक्वस्यां बिचाः याइ। शिष्यलय् झी 100 मयाक जाति दु, प्रधान, राजभण्डारी, कर्माचार्य, जोशी, अतिकं चाहिँ नि थुमि थुमि फुक्क चाहिँ नि झी शिष्य वर्गय् लाः। उकिं शिष्यत धइ तःधं थन बिचाः यानादिसँ, थन 40,000 थें चाहिँ नि थ्व नगरय् जक चाहिँ नि शिष्यत दु। उकिं वय्कःया चाहिँ नि न्हापा छकः प्रेजेन्टेसन, न्हापा लगंख्यलय् छगू सहकारी संस्था नं न्यनागु खः, एकदमै तारिफ लायक जू। वय्कलं यानादीगु चाहिँ नि योगदान चाहिँ नि झीसं बयान यानाः याये मफु। वय्कलं गुकथं चाहिँ नि निरन्तर बियादिल। वय्कःयात तःधंगु तःधंगु सुभाय् देछानाच्वना। झीसं याये मफुसां छु, कम से कम चाहिँ नि झी शिष्यतय्सं, झी शिष्य समाजं थौंनिसें झी प्रतिबद्धता व्यक्त याना कि चाहिँ झी शिष्य समाज नं वय्कलं हे छौ थ्व अथे जिगु थःगु मृत्यु पश्चात अङ्गदान दिने चाहने व्यक्तिले लेखिदिने मन्जुरनामा नं वय्कःयात जिं हस्तान्तरण यायेत्यना। झी सकल शिष्यतय्सं थ्व ज्यायात न्ह्याकी धकाः चाहिँ बिचाः याना। अनं लिपा चाहिँ नि झीगु चाहिँ नि थन बृहत् स्वास्थ्य शिविर दु। बृहत् स्वास्थ्य शिविरय् चाहिँ नि थीथी चाहिँ नि क्यान्सरनिसें कयाः चाहिँ नि हरेक चिजय् चाहिँ नि झीसं चाहिँ स्वास्थ्य शिविर तयातयागु दु। थ्व स्वास्थ्य शिविरय् नं छिपिं सकलें चाहिँ नि सहभागी जुयाः थःगु स्वास्थ्यप्रति चाहिँ नि जनचेतना चाहिँ नि जागे यायेत चाहिँ नि फुक्कसित चाहिँ नि यानादीत चाहिँ जिं इनाप यानाच्वना। थ्व ताःहाकः थौं खँ मल्हासे थौं जिं थ्व लसकुस न्वचु जिगु चाहिँ नि थन हे क्वचाय्के त्यना। सुभाय्, जय मां।
धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रया कार्यकारी निर्देशक अतिकं हनेबहःम्ह भाजु प्राध्यापक डाक्टर पुकार चन्द्र श्रेष्ठजुयात जिं थ्व माइक लःल्हानाच्वना।
यो कार्यमा लाग्ने सम्पूर्ण टोलीको तर्फबाट यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त यहाँहरूले यस्तो अभियानमा लाग्नुभएको छ, यसलाई एक पैसा पनि खर्च हुँदैन, यसलाई एक पैसा पनि लाग्दैन, तर यसको मूल्य अरबौं रुपियाँले पनि तिर्न सकिँदैन। आफूले मरेर गएपछि खेर जाने, खरानी भएर जाने अङ्ग दान गर्यो भने एकजनाबाट आठजनाले नयाँ जीवन पाउन सक्छ। जलेर सकिने, गाडेर सकिने अङ्गहरू दान दिँदाखेरि मरण र जीवनको दोसाँधमा उभिएका, कठिन जीवन बिताइरहेका रोगीहरूले पूर्ण रूपमा स्वस्थ जीवन पाएर उहाँहरू समाजका लागि उपयोगी स्वस्थ नागरिक प्राप्त हुन्छ। त्यसको लागि एक पैसा पनि खर्च गर्नु पर्दैन। यो अभियानमा तपाईँहरू सरिक हुनुभएकोमा म यसको बयान गर्न सक्छु, यसको कुनै सीमै छैन। यति अमूल्य अभियान तपाईँहरूले गर्नुभएको छ र श्रेष्ठ समाजले निरन्तर रूपमा एकचोटि होइन, दुईचोटि होइन, पटक पटक तपाईँहरूले यो कार्यक्रम आयोजना गरेर यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने र कसैको पनि अङ्ग खेर नजाओस् भन्ने जुन अभियानमा तपाईँहरू लाग्नुभएको छ, यसले 3 करोड नेपालीलाई पक्कै पनि धेरै ठुलो राहत मिल्नेछ भन्ने मलाई विश्वास छ र यहाँहरूले पनि त्यो फल देख्दै जानुहुनेछ भन्ने मलाई पूर्ण रूपमा म आश्वस्त छु। आज म कहाँबाट सुरु गरौँ भन्नेलाई यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, म त कन्फ्युज हो कहाँबाट सुरु गरौँ। मेरो यही पुरानो यही रोग लागेका कुरा, रोगबाट बच्ने कुरा, बचाउने कुरा सायद यो अभियानमा फिक्का हुन्छ कि जस्तो लाग्छ मलाई। तर पनि मेरो धर्म म निभाउन चाहन्छु एक चिकित्सकको नाताले। अहिले हाम्रो देशमा पनि नसर्ने रोग मृत्युको मुख्य कारण हो है। नेपालमा पनि जहाँ चाहिँ अहिले सरुवा रोग उन्मूलन भइसकेका छैन, यहाँ टाइफाइडले, टिबीले, कलेजो के अरे कलेराले, झाडाबान्ताले देशको विभिन्न भागमा विभिन्न समयमा मान्छेहरूको ज्यान जाने गर्छ। अहिले पनि सरुवा रोग उन्मूलन भइसकेको छैन भने नसर्ने रोग त यति बढी भइसक्यो कि अहिले 72% मृत्यु, नेपालीहरूको मृत्यु चाहिँ नसर्ने रोगले हुन्छ। यो चाहिँ अरू केही होइन, यो हाम्रै जीवनशैलीले, हामी अहिले चाहिँ अलिकति आधुनिक जीवनशैली भन्छौँ। हामीलाई अहिले राम्रो चिल्लो गुलियो खाना खान मनपर्छ, हामीलाई एकदम अफिसमा काम गरेर बस्न मनपर्छ, हामीलाई एक्सर्साइज उकाली ओह्राली यस्तो मन पर्दैन। अरूलाई काम गराउन पायो भने, हामी आरामसँग बस्न पायो भने र सजिलो काम गर्न पायो भने हामी खुसी हुन्छौँ। यही कारणले गर्दाखेरि अहिले 72% मोर्टालिटी, 72% हाम्रो नेपालीहरूको ज्यान नसर्ने रोगबाट गइरहेको छ। हेर्नुहोस् है, विकसित देशमा नसर्ने रोग छ, सरुवा रोग छैन।
एकदमै विकासोन्मुख मुलुकमा सरुवा रोगले नै धेरै ज्यान लिन्छ भने नेपाल अहिले नसर्ने रोग एकदमै बढेको छ, सरुवा रोग पनि गएको छैन भनेपछि दुईटै रोगको चेपुवामा हामी छौँ। अत्यन्तै गम्भीर कुरा हो यो र यसबाट बच्ने बचाउने उपाय हामीसँगै छ है, हाम्रै हातमा छ। त्यसैले म आज मेरो छोटो प्रस्तुतिमा म यही कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, यो डायबिटिज र ब्लड प्रेसर हेर्दाखेरि अति नै साधारण, अलिकति उमेर गयो, अलिकति मोटो भयो, ए ब्लड प्रेसर अलिकति बढेछ, सुगर अलिकति बढेछ, यसरी नै यो सुरु हुन्छ। र यसलाई हामीले हेलचक्राइ गऱ्यौँ, यसलाई समयमै ध्यान दिएनौँ भने ब्लड प्रेसर अझ बढ्यो, 200 पुगिसक्यो, सुगर अहिले 400 पुगिसक्यो। यसो गर्दै गर्दै केही समयमा तपाईँहरूको मृगौला खराब हुन्छ। सुरुमा मृगौलामा अलिकति गडबडी देखिन्छ, मुटुमा अलिकति समस्या देखिएला, दिमागमा अलिकति समस्या, आँखामा अलिकति समस्या देखिएला। यसरी बिस्तारै बिस्तारै तपाईँहरूको सबै अङ्गहरू फेल हुँदै जान्छ। मृगौलाले काम गर्न छोड्छ, मुटुमा हृदयघात, हार्ट एट्याक हुन खोज्छ, दिमागमा चाहिँ ब्रेन स्ट्रोक हुन खोज्छ, आँखामा चाहिँ रेटिनोप्याथी भन्छ, आँखाले पनि क्रमशः देख्न छोड्छ र यसै गर्दै गरी सबै अङ्गहरू एकपछि अर्को गरेर फेल हुँदै जान्छ। यो किन भएको भन्दाखेरि तपाईँहरूले हामीले समयमै आफ्नो शरीरको ख्याल नराखेकोले। कति सजिलो कुरा छ। डायबिटिज र ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि तपाईँहरूले अलिकति पनि आफ्नो समय दिनुभयो भने, आफ्नो लागि आफू स्वस्थ राख्न अलिकति पनि समय दिनुभयो भने यो सजिलैसँग नियन्त्रणमा हुनसक्छ। तपाईँले शारीरिक व्यायाम गर्नुहोस्, खानपिनमा पौष्टिक आहार, सन्तुलित भोजन खाउँ, शरीरको ख्याल गरौँ, यो कुरामा आउँछु। तर म सबभन्दा पहिला अहिले देशमा करिब 30 लाख जति मृगौलाको रोगीहरू छन् है। 3 करोड नेपाली जनसङ्ख्या भएको ठाउँमा 30 लाख व्यक्तिहरूलाई कुनै न कुनै किसिमको मृगौलाको रोग छ। त्यसमध्येमा 3000 जनाको त वर्षै पछि दुईटै मृगौला फेल हुन्छ, दुईटै मृगौलाले काम गर्दैन र यसको लक्षण पनि थाहा हुँदैन। तपाईँ हामीलाई हेर्दाखेरि मलाई केही भएको छैन भन्ने लाग्छ, तर भित्रभित्रै 90% ड्यामेज भइसकेपछि मात्रै लक्षण देखा पर्छ, जुन बेलामा तपाईँले डायलाइसिस गर्ने या प्रत्यारोपण गर्ने मात्रै विकल्प रहन्छ। मृगौला पुरा खतम भइसकेपछि मात्रै लक्षण थाहा पाउन सकिन्छ र त्यो हुनु भनेको मतलब अब तपाईँ अन्तिम अवस्थामा हुनुहुन्छ, या त डायलाइसिस गर्नुहोस् या प्रत्यारोपण गर्नुहोस्, होइन भने केही महिना या हप्तामा ज्यान जान सक्छ। यो मृगौलाको रोग भयो। त्यसै गरेर हामी कलेजोमा आउँ। हामीले यति धेरै, हामी नेवारहरूको त झन् यति चाडपर्व भन्छ, सगुन खाने, अलिकति ऐला खाने, अनि यसो चुने, यति धेरै चाडपर्व हामी मनाउँछौँ नि, सगुन खाँदा खाँदा बिस्तारै त्यो ऐलामा अलिकति बानी हुने र त्यसले भित्रभित्रै कलेजोलाई खतम गर्ने। कलेजोमा चाहिँ पहिला फाइब्रोसिस, सिरोसिस हुँदै अनि कलेजो फेल हुने र प्रत्यारोपण नगरिकन त कलेजोमा उपाय नै छैन। कलेजोको लागि डायलाइसिस भन्ने शब्द छैन, डायलाइसिस भन्ने विधि छैन। कलेजोको फेल भएको उपचार भनेको प्रत्यारोपण मात्रै हो, होइन भने केही हप्ता या महिनामा ज्यानै जान्छ। हेर्नुहोस् है, हामी यो बाटो हामीले आफै बनाउँछौँ, यो कसैको पनि दोष छैन यसमा। त्यसै गरी मुटुको, हामीले मोटोपन, हामीले आफ्नो बोसोको लेभल, हामीले आफ्नो शरीरलाई ख्याल गरेनौँ भने ढिलो चाँडो हार्ट एट्याक हुन्छ नै। यसैले यसको नियन्त्रण पनि तपाईँ हाम्रै हातमा छ। अब मुटुको गम्भीर अवस्थामा, मुटु फेल भएको अवस्थामा मुटु फेऱ्यो भने फेरि पहिला जस्तै बलियो हुन पाइन्छ है। फोक्सोको पनि त्यस्तै हो, हाम्रो धेरै पल्युसन छ, धुवाँ धुलो छ, अब चुरोट खानेहरूको त झन् कुरै नगरौँ, विभिन्न कारणले फोक्सो फेल हुन्छ। त्यसलाई पनि बचाउने, पल्युसनबाट बच्यौँ, आफ्नो दैनिक जीवनशैलीमा यो नियन्त्रणमा राख्यौँ, धुम्रपान गरेनौँ भने फोक्सोको रोगबाट पनि धेरै हदसम्म बाँच्न सकिन्छ। यस्तै गरेर विभिन्न अङ्गको रोगहरू हाम्रो आफ्नै जीवनशैलीसँग सम्बन्धित छ के, होइन भने फेल हुन जान्छ अङ्गहरू। फेल भएपछि प्रत्यारोपण बाहेक अरू उपाय छैन। प्रत्यारोपण भनेको अन्तिम अस्त्र हो। हेर्नुहोस् है, त्योसम्म हामी पुग्ने कि नपुग्ने?
हामी कोही पनि त्यो समयसम्म पुग्नु नै ठिक छैन, पुग्नै हुँदैन। समयमै हामीले ख्याल गर्न जरुरी छ। होइन भने प्रत्यारोपण जानै पर्यो। प्रत्यारोपण भन्ने बित्तिकै एकजनाले अङ्ग दिने र त्यो अङ्ग बिरामीले राख्ने, बिरामी ट्रान्सप्लान्ट गर्ने, यो भनेको अति मेडिकल साइन्समा सबैभन्दा गम्भीर, सबैभन्दा जटिल, सबैभन्दा महँगो र चिकित्सा विज्ञानको अन्तिम उपाय हो प्रत्यारोपण। त्यसको लागि अङ्गदान नभइकन यो सम्भवै छैन। फेरि कुरा आयो तपाईँ हामी सामु, अङ्गदान कहाँबाट आउँछ त? तपाईँ हामीहरूले आफू मरेर खेर जाने अङ्गदान गर्यो भने मात्रै अङ्गदान हुन्छ। अनि त्यो अङ्गले एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8जनाले अङ्ग पाउन सक्नुहुन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा, ज्यानै बचाउने 8वटा अङ्गहरू पाउन सकिन्छ एकजना व्यक्तिबाट। भने आँखाको नानीको प्रत्यारोपण गरेपछि ज्योति, आँखाको दृष्टि आउने भयो, देख्न सक्ने भयो। अब आजकल छालाको पनि प्रत्यारोपण छ, जुन चाहिँ छाला विभिन्न कारणले, जस्तो चोटपटकले या जलनले छाला खराब भएको छ भने छाला नयाँ राखेर पनि स्वस्थ बनाउन सकिन्छ। हिजो मात्रै म दुईटा कार्यक्रममा सहभागी भएको थिएँ अध्यक्षज्यू। एउटा चाहिँ नेपालमा पनि फोक्सोको प्रत्यारोपण सुरु गर्ने हो कि भन्ने एउटा छलफल कार्यक्रममा भाग लिएको थिएँ भने बेलुका चाहिँ अब बोन ब्याङ्क, नेपालमा हड्डीको पनि अब प्रत्यारोपणको कुरा चाहिँ नेपालमा पनि किन नगर्ने भन्ने विशेषज्ञहरूसँग म हिजो दुईटा प्रोग्राममा भाग लिएको थिएँ। र यो भनेको के हो भन्दाखेरि अब अङ्गदान गर्ने, प्रत्यारोपण गर्ने जनचेतना नेपालमा अब आइसकेको छ है। तपाईँहरूले जस्तै, श्रेष्ठ समाजले जस्तै नेपालका विभिन्न व्यक्तित्वहरू, समाजहरू, क्लबहरूमा यो जनचेतना क्रमशः आउँदै गएको छ र अब एक दिनमा दुईटा तिनटा कार्यक्रमहरूबाट हामीले यो अभियानमा चाहिँ हामी अगाडि बढेका छौँ र यसमा श्रेष्ठ समाजको ठुलो भूमिका छ। यसरी नै यो चेतना फैलिँदै गएको छ र बिस्तारै हामी अब आफ्नो एउटा टार्गेटमा, आफ्नो उपलब्धितिर हामी बिस्तारै अगाडि बढिरहेका छौँ। र म यहाँनिर के भन्न चाहन्छु भन्दा यो मस्तिष्क मृत्यु, अङ्गदान, यो के हो त? मस्तिष्क मृत्यु भने के हो? अङ्गदान कसरी गर्ने हो? मलाई तपाईँहरू समक्ष यो कुरा नबताइकन त मलाई हुँदै हुँदैन, किनभने यो कुरा बुझेपछि मात्रै तपाईँहरूले अङ्गदान गर्न पाउनुहुन्छ, गर्न सक्नुहुन्छ। नेपालमा अति धेरै सडक दुर्घटना हुन्छ, रोड ट्राफिक एक्सिडेन्ट। दिनमा 4, 5, 6 जनाको यहाँ सडक दुर्घटनाबाट मृत्यु हुन्छ। नेपालको रोडको अवस्था, सवारी साधनको अवस्था, अनुशासन र ऐन नियमको पालनाको कुरा, हैन, सबै कुराले गर्दाखेरि सवारी दुर्घटना हुने धेरै देश, ठुलो देशहरूमध्ये नेपाल पर्छ। र त्यसकारण करिब 2500 जनाको वर्षैपछि रेकर्डेड है, नेपाल पुलिस, ट्राफिक पुलिसमा रेकर्डेड करिब 2500 जनाको रोड ट्राफिक एक्सिडेन्टबाट मृत्यु हुन्छ भने 1000 जनाको मस्तिष्क मृत्यु हुँदो रहेछ। मस्तिष्क मृत्यु भनेको के हो त भने टाउकोमा गम्भीर चोट लाग्यो, हेड इन्जुरी भयो, सिरियस हेड इन्जुरी भयो, उपचार फेल भयो, उपचार गर्दाखेरि सफल भएन, त्यो भनेको के त? मस्तिष्क पूर्ण रूपमा मृत भयो। मस्तिष्क पूर्ण रूपमा मृत भनेको के त? इरिभर्सिबल ड्यामेज, अब कहिले नफर्किने गरेर मस्तिष्कमा क्षति पुग्यो, मस्तिष्कको कामहरू सम्पूर्ण रूपमा बन्द भयो। मस्तिष्कले दुईटा काम गर्छ मुख्य, एउटा चाहिँ सेन्सरी फङ्सन भन्छ, त्यसले कुनै पनि सङ्केतहरू लिने काम गर्छ र त्यो सङ्केत लिएपछि त्यसले एक्सन गर्छ, मोटर फङ्सन भन्छ, त्यो सङ्केत अनुसार त्यसले काम गर्छ। दुईटै काम, सेन्सरी र मोटर दुईटै काम पूर्ण रूपमा पर्मानेन्टली बन्द हुन्छ, कहिले पनि नफर्किने गरेर। र त्यो चिकित्सा विज्ञानबाट विभिन्न टेस्ट गरेर दुईजना सिनियर डाक्टरहरूले दुईचोटि 6 घन्टाको फरकमा दुईचोटि जाँच गरेर मात्रै मस्तिष्क मृत्यु घोषणा गर्न सकिन्छ। जो पायो उहिले, जहिले मन लाग्यो उहिले, जसले मन लाग्यो उसले गर्न पाउँदैन। सिनियर चिकित्सकहरू नेपाल मेडिकल काउन्सिलमा 5 वर्षभन्दा बढी स्थायी दर्ता भएका कन्सल्टेन्ट लेभलका चिकित्सक, नेपाली नागरिक, त्यो पनि फेरि विदेशी आएर मस्तिष्क मृत्यु घोषणा गरिदेला भनेर नेपाली नागरिक, यो कन्डिसन राखिएको छ। उहाँहरूले संसारको उत्कृष्ट यो टेस्टहरू गरेर मात्रै मस्तिष्क मृत्यु घोषणा गरिन्छ।
र मस्तिष्क मृत्यु घोषणा भएको व्यक्ति संसारमा कहिले पनि फर्केर आउँदैन। उसको मस्तिष्क मृत्यु भए पनि उसको फोक्सो, उसको मुटु, उसको कलेजो, मृगौला, प्याङ्क्रियास, सानो अन्डाहरू केही घन्टासम्म चलिरहेको छ। किन चलिरहेको छ भन्दाखेरि हामीले भेन्टिलेटरमा, आइसियुमा भेन्टिलेटरमा मस्तिष्क मृत्युलाई भएको व्यक्तिलाई भेन्टिलेटरमा राखिदिएपछि अक्सिजन सप्लाई भइरहेको छ। अक्सिजन सप्लाई भएपछि त्यो मुटु, फोक्सो, मृगौला, कलेजो विभिन्न अङ्गहरू चलिरहेको छ, जबकि मस्तिष्कको काम पूर्ण रूपमा बन्द छ। त्यस्तो अवस्थामा भेन्टिलेटर छुटाइदियो भने सबै अङ्ग फेरि खतम। तर भेन्टिलेटरको सहयोगले कृत्रिम रूपले आर्टिफिसियल्ली अक्सिजन दिइराख्यो भने केही अङ्गहरूमा रगत सञ्चालन भइरहेछ, अक्सिजन पुगिरहेछ भनेपछि त्यो अङ्गहरू चलिरहेको छ कि। त्यस्तो अवस्था हो जुन बेलामा अङ्ग निकाल्न सकिन्छ र प्रत्यारोपण गर्न सकिन्छ। अरू अङ्ग चाहिँ बाँचिरहेको, मस्तिष्क पूर्ण रूपमा मृत भएको, यो बेलामा अङ्ग निकाल्न सक्यो भने त्यो अङ्गहरू सबै, धेरै जसो अङ्गहरू प्रत्यारोपण गर्न सकिन्छ। यही बेलामा हामीहरू सबैले ध्यान दिनुपर्ने कुरा त्यो हो। यहाँहरूलाई कन्फ्युज होला, कमा भनेको के हो त? कमा पनि बेहोस हुन्छ, कमामा पनि होस हुँदैन, हामीले भनेका कुराहरू सुन्दैन, हामीले भनेका कुराहरू गर्दैन। तर कमामा इरिभर्सिबल ड्यामेज हुँदैन है मस्तिष्कको। ट्रमामा मस्तिष्कको कामहरू हुन्छ, तर केही कामहरू मात्रै सुसुप्त अवस्थामा बसेको हो, प्यासिभली बसेको अवस्था हो, फर्केर आउँछ। त्यसैले कमा भनेको फर्केर आउने अवस्था हो। मस्तिष्क मृत्यु भनेको पर्मानेन्ट ड्यामेज, इरिभर्सिबल सिचुएसन, मस्तिष्कको काम पूर्ण रूपमा बन्द हुन्छ र कहिले पनि फर्किँदैन। भेन्टिलेटरमा राखेर अक्सिजन दिएर केही घन्टा बचाएकोलाई भ्रम पर्दो रहेछ। मेरो आफ्नो मान्छेको त अझ पनि ब्लड प्रेसर छ, मुटु चलिरहेछ, इसिजीमा राम्रै रेकर्डिङ देखिरहेछ, तातो छ, पिसाब पनि भइरहेछ, हेर्नुहोस् है, यो खालको भ्रम हुन्छ। यसले गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारको सदस्यको मस्तिष्क मृत्यु भयो भने पत्याउनुहुन्न कि, उहाँहरूले त्यसलाई स्वीकार्नुहुन्न, अझ पनि उठेर आउनुहुन्छ कि, बोल्नुहुन्छ कि, कुरा गर्नुहुन्छ कि भन्ने आशा हुँदो रहेछ। यो किन भएको भन्दाखेरि यो हाम्रो जनचेतनाको अभावले हामीले त्यो कुरा बुझाउन सकेका छैनौँ। त्यो कुरा एक रातमा पनि बुझाउन सकिँदैन। संसारमा कुनै पनि मुलुकमा मस्तिष्क मृत्युको कुरा ओभरनाइट यो सक्सेस भएको छैन। धेरै वर्षको प्रयासमा, धेरैजनाको प्रयासमा र आज श्रेष्ठ समाजले जुन प्रयास गरेको छ, यस्तै यस्तै कार्यक्रमबाट निरन्तरको संवाद, सम्पर्क, अन्तर्क्रियाबाट मात्रै यो कुरा बुझाउन सकिन्छ, बुझ्न सकिन्छ। अनि मस्तिष्क मृत्युबाट हुने अङ्गदानको लहर आउँछ। संसारमा यसरी नै भएको छ। विकसित मुलुकमा 80% प्रत्यारोपण मस्तिष्क मृत्युबाट हुन्छ अहिले। 80%। त्यहाँ मस्तिष्क मृत्यु भयो भने सबै अङ्गदान गरिहाल्छन्, सबैले अङ्गदान गर्छन्, सबैबाट अङ्गदान हुन्छ र प्रत्यारोपण हुन्छ। लाइभ डोनर, स्वस्थ व्यक्तिले दिने अङ्गदान त्यहाँ एकदमै कम हुन्छ। स्वस्थ व्यक्तिको अङ्गदान पनि आवश्यक छ, किनभने नेपाल जस्तो देशमा जहाँ मस्तिष्क मृत्युको कार्यक्रम अझ राम्रोसँग हुर्किसकेको छैन, त्यहाँ स्वस्थ व्यक्तिले दिने अङ्गदान पनि महत्त्वपूर्ण छ। भगवानले हामीलाई दुईटा मृगौला दिएछ, दुईटा। त्यसमध्येमा एउटा मृगौला भगवानले यत्तिकै राखिदिएको। हामीलाई एउटा मृगौला पुग्छ, हामीलाई दुईटा मृगौलाको आवश्यकता छैन। एउटा मृगौला शरीर ज्यान बचाउनलाई राखिदियो भगवानले, अर्को चाहिँ ल तिमीलाई एउटा एक्स्ट्रा पनि दिएँ भनेर राखिदियो हो। एउटा मृगौला दान दियो भने हामी कसैलाई केही पनि फरक पर्दैन, हामी त्यत्तिकै स्वस्थ, त्यत्तिकै स्फूर्त, उत्पादनशील नागरिक भएर बस्छौँ, बाँच्न पाउँछौँ। र चिकित्सा विज्ञानको अध्ययनमा के पनि देखिएको छ भने यो मृगौला दान गर्ने व्यक्तिहरू त झन् पो बढी बाँचेको पाइएको छ त। हामी मृगौला दान, यहाँ हामी धेरै जसोले मृगौला दान गरेका छैनौँ नि, मलाई लाग्छ हामी कसैले पनि छैनौँ होला। तर मृगौला दान गरेका व्यक्तिहरूको समूह र मृगौला दान नगरेका व्यक्तिहरूको समूहको बिचमा अध्ययन गर्दाखेरि मृगौला दान गरेकाहरू झन् पो आयु बढी पाइयो। यसमा कुनै चमत्कार छैन। किन त्यसो भयो भनेर हेर्दाखेरि मृगौला दाताहरू अलिकति भए पनि बढी सचेत हुँदो रहेछ के। मैले मृगौला दान गरेको छु, मलाई केही भइहाल्छ कि भनेर उहाँहरूले आफ्नो शरीरको ख्याल बढी राख्ने, अनुशासनमा बस्ने, जथाभावी औषधि नखाने, जुन चाहिँ मृगौलाको लागि हानि गर्छ त्यसबाट बस्ने र सानोतिनो समस्या भए पनि चिकित्सकको सम्पर्क गर्ने, सल्लाह लिने। त्यो कारणले गर्दाखेरि दाताहरू अझ बढी बाँच्दो रहेछ। तपाईँ हामी स्वस्थ व्यक्ति भन्ने हामी फिल हुन्छ नि, भित्रभित्र के भइसकेछ हामीलाई थाहा छैन, हामीलाई केही भएछ भन्दा भन्दै जाँच पनि नगर्ने, वास्ता नगर्ने र अनि चाँडै नै आयु कम हुँदो रहेछ। त्यसैले दुईटा मृगौला भएको हाम्रो साधारणतया दुईटा मृगौला भएको शरीरमा एउटा मृगौला आफ्नो मान्छेलाई आवश्यक पर्यो भने निश्चिन्त दिन मिल्छ है, कुनै हिलचक्राइ हिचकिचाहट गर्नु पर्दैन। त्यसैले स्वस्थ व्यक्तिले दिने अङ्गदान पनि यत्तिकै महत्त्वपूर्ण छ। कलेजो आधा काटेर दिन मिल्छ, किनभने कलेजो यति राम्रोसँग पलाउँछ कि 3 महिनामा झन्डै 90% पलाउँछ, पहिलाको जस्तै रूपमा आउँछ र पहिलाको जस्तै काम गर्न थाल्छ। भनेपछि तुरुन्त पलाउने अङ्ग भएकोले कलेजो दान पनि हाम्रो आफ्नो मान्छेलाई दिन चाहियो भने निश्चिन्त दिन मिल्छ, यहाँहरूले नहिचकिचाइदिनु होला। र अब नेपालमा यो के छ त, कलेजो दान गर्ने, मृगौला दान गर्ने, विभिन्न अङ्ग दान गर्ने अवस्था के छ भनेर मैले भन्दाखेरि यहाँहरूलाई के अनुरोध गर्छु भने, म 2008मा बेलायतमा प्रत्यारोपण सम्बन्धी तालिम लिएर फर्केँ। म त्योभन्दा अगाडि जेनरल सर्जनको रूपमा काम गर्थेँ र मेरो आँखा अगाडि 30-40 वर्षका युवा युवतीहरू मृगौला फेल भएर, कलेजो फेल भएर मेरो आँखा अगाडि मर्थ्यो। हेर्नुहोस् है, जबकि त्यो बेलामा आजभन्दा 17-18 वर्षको मैले अगाडि कुरा गरेँ, त्यो बेलामा प्रत्यारोपण सुविधा त छँदै थिएन, डायलाइसिस पनि अत्यन्तै सीमित थियो। त्यसैले गर्दाखेरि मृगौला फेल भयो, कलेजो फेल भयो भने धनीमानी व्यक्तिहरू छिमेकी देशमा गएर 50 लाख 1 करोड तिरेर प्रत्यारोपण गर्ने। अधिकांश नेपालीहरू, WHOले, विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ, kidney failure patients in a country like Nepal die within few months, केही महिनामै मर्न बाध्य थियो सुविधा नभएको कारणले गर्दाखेरि। त्यसैले मैले जेनरल सर्जनको रूपमा काम गर्दाखेरि 20, 30, 40 वर्षका युवाहरू युवतीहरू अकाल मृत्युको शिकार भएको देख्थेँ र यही क्षेत्रमा केही गर्नुपर्छ भनेर मैले यो अङ्गदान र प्रत्यारोपण क्षेत्रमा मैले तालिम लिन गएको हो। आफ्नै देशमै केही गर्छु भनेर मैले तालिम सकेपछि अलिकति काम जानिसकेपछि सबैले हाई हाई गर्छन् नि, विदेशमा पनि अब यहीँ बस, अब जानु पर्दैन भन्दै थियो। अब त आफ्नै देशमा गर्ने हो नि काम, त अलिअलि अब सिकेको कुरा आफ्नै देशमा उपयोग गर्ने हो भनेर मेरो प्रोफेसरसँग सल्लाह गरेर आएँ र 2000मा आएपछि पहिलो कुरा हामीले ऐन बनाउन लायौँ, अङ्ग प्रत्यारोपण ऐन। पहिला त्योभन्दा अगाडि सानो रूपमा थियो, खासै उपयोगी थिएन। त्यसलाई हामीले व्यापक सुधार गरेर 8 वर्ष लाग्यो। अहिले नेपालमा 52 जनाभन्दा बढी नातेदारले अङ्गदान गर्न पाउनुहुन्छ है। जीवित व्यक्तिको कुरा गर्ने, स्वस्थ व्यक्ति हो, लाइभ डोनर 52 जनाभन्दा नाता पर्ने जति सबैले अङ्गदान गर्न पाउनुहुन्छ। यो कस्तो हुँदो रहेछ भने अङ्गदान गर्ने बेला आएपछि अब रिलेटिभले चाहिँ आफ्नो मान्छेको लिन नखोज्ने, अर्काको अङ्ग किनेर भए पनि युज गर्न खोज्ने, अनि दिने मान्छेले पनि अब मैले सकेसम्म दिन नपरोस् भन्ने। हेर्नुहोस् है, जुन मैले मृगौलाको कुरा गरेँ, कलेजोको कुरा गरेँ, आफ्नो मान्छेसँग लिन दिन नचाहने, अर्का गरिबको अङ्ग किन्न पाए हुन्थ्यो भनेर सोच राख्ने, यो मानव जातिको एउटा बानी भनौँ के भनौँ होइन। तर मैले भने मृगौला दुईटामा एउटा दान गर्न मिल्छ, कलेजो आधा दान गर्न मिल्छ। यो सीमित नातेदारभित्र राख्दाखेरि यो दान सम्भव थिएन, यो गाह्रो थियो र हामीले त्यसलाई विस्तार गरेर 52 जना नातेदार, नाता पर्ने जति सबैले अङ्गदान गर्न पाउनुहुन्छ अहिले नेपालमा। यो कानुन नेपालमा भएको प्रत्यारोपण कानुन संसारको उदार कानुनमा पर्छ। यो त्यस्तो संसारमा कमै छ है, त्यस्तो कानुन बनेको छ यहाँ। 8 वर्ष लगाएर बनाएको कानुन हो यो। भने नाता नपर्ने बिचमा अङ्गदान प्रत्यारोपण गर्नु पर्यो भने दुई परिवार गैर नातेदार बिच साटासाट गरेर पनि प्रत्यारोपण गर्न पाइन्छ। अहिले पेयर एक्सचेन्ज भन्छ। अब नाता पर्ने 52 जना नातामा पनि मिलेन भनौँ, म्याच भएन, अङ्गदाता छैन भने अर्को गैर नातेदार परिवार बिच साटासाट गर्ने कि, जस्तो एउटा ग्रुपमा ए डोनर बी रेसिपिएन्ट छ र अर्को ग्रुपमा बी डोनर ए रेसिपिएन्ट छ, मिलेन नि, ठ्याक्कै उल्टो भयो भने दुईटा परिवार बिच साटासाट, एले एलाई दिने, बीलाई बीलाई दिने, यसरी पनि प्रत्यारोपण गर्न सकिन्छ। त्यो पनि हाम्रो कानुनमा छ भने सबैभन्दा महत्त्वपूर्ण उपलब्धि चाहिँ यो मस्तिष्क मृत्युबाट हुने अङ्गदानको कुरा आएको छ। नेपालमा यति धेरै झन्डै 1000-1200 जनाको वर्षैपछि मस्तिष्क मृत्यु हुन्छ। एकजना मस्तिष्क मृत्युबाट 8वटा अङ्ग आउँछ भनेपछि 1000 जनाबाट 8000वटा अङ्ग वर्षैपछि आउँछ। अहिले यो सबै अङ्ग खेर गइरहेको छ। अहिले खरानी भएर सक्ने हो नि त्यो त। तर के हुँदो रहेछ भने मस्तिष्क मृत्यु भयो भनेपछि हामीलाई खबर आउँछ, यो अङ्ग प्रत्यारोपण इकाइ भन्ने छ एउटा समन्वय इकाइ भक्तपुरमा, त्यहाँ खबर आउँछ। त्यो खबर आएपछि हामीले त्यो जहाँ मस्तिष्क मृत्यु भएको छ त्यो अस्पतालमा पुगेर मृतकको परिवारसँग हामी सल्लाह गर्छौँ, उहाँहरूलाई यो कुराहरू बुझाउँछौँ। त्यति बुझाउँदा बुझाउँदै पनि धेरैजसो परिवारले 150वटा अहिलेसम्म हामीले कल पायौँ। त्यो परिवारलाई बुझाउँदाखेरि अधिकांश परिवारले नो भन्नुहुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि 10 जना सदस्य छन् भने 9 जनाले ओके भने पनि एकजना छोरा या छोरी या बुहारी या बुवा आमा को हुनुहुन्छ विदेशबाट, अमेरिकाबाट आइपुग्ने, बेलायतबाट आइपुग्ने, जापान अस्ट्रेलियाबाट आइपुग्ने सदस्य जो आउनुहुन्छ उहाँलाई नै 5-7 घन्टा कुर्नु पर्यो पहिला कुरा। अनि कुरेपछि उहाँले आएर दिन्न भन्यो भने त्यो नो, 9 जनाले दिन्छु भने पनि एकजनाले दिन्न भने नो भनेर नदिने प्रचलन छ हाम्रो समाजमा। किनभने यो मस्तिष्क मृत्यु सम्बन्धी हामीले चेतना बनाउनै सकेका छैनौँ, बुझाउन सकेका छैनौँ। त्यसैले अधिकांश अङ्गहरू खेर गइरहेको छ। वर्षको 8000वटा अङ्गमध्ये केही हजार मात्रै हामीले प्रत्यारोपण गर्न सकेको भए नेपाल अङ्ग प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्थ्यो। नेपालमा अहिले मस्तिष्क मृत्यु भएको व्यक्तिबाट आएको अङ्गले हामी सबैलाई आवश्यक सबैलाई प्रत्यारोपण गरेर बचाउन सक्थ्यौँ, स्वस्थ व्यक्ति बनाउन सक्थ्यौँ, परिवारको भारबाट मुक्त गर्न सक्थ्यौँ र देशलाई उत्पादनशील नागरिक बनाउन सक्थ्यौँ। यो किन भएन भन्दाखेरि जतिसुकै मस्तिष्क मृत्यु भए पनि अन्तिममा गएर परिवारको कुनै एकजना सदस्यले भए दिन्न, कसै कसैले भन्दो रहेछ अर्को जन्ममा त्यो अङ्ग नभएर जन्मिन्छ भन्ने पनि भ्रम रहेछ कसै कसैलाई। यस्तै यो अन्धविश्वासले गर्दाखेरि अहिले अङ्गदान यो जुन किसिमले हुनुपर्ने त्यो भएको छैन। र त्यसको उपाय भनेको आज तपाईँहरूले आयोजना गर्नुभएको कार्यक्रम अझ निरन्तर आवश्यक छ। यो समाजले मात्र गरेर पुग्दैन, यस्तै समाजहरू विभिन्न जात जाति वेशभूषाका समाजबाट पनि यो कार्यक्रम हुनु जरुरी छ। र यो नमुनाको रूपमा श्रेष्ठ समाजको काम क्रियाकलाप नमुनाको रूपमा अरूले पनि यसलाई लिइदिनु भएको भए, यसलाई एडप्ट गरिदिनु भएको भए यो अङ्गदान र प्रत्यारोपणको जनचेतना धेरै चाँडै फैलिन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँहरूको अभियानले पक्कै पनि त्यसमा मद्दत गर्नेछ। र मैले यहाँहरूलाई जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा एक महिना अगाडि दुईटा ठुल्ठुलो यो क्षेत्रमा काम भएको छ है। मस्तिष्क मृत्यु भएको व्यक्तिबाट मृगौला र कलेजो हामीले एकैजनामा प्रत्यारोपण गऱ्यौँ, एकैजनामा प्रत्यारोपण गऱ्यौँ। संसारमा यस्तो एकदमै कम हुने गर्छ। मस्तिष्क मृत्युबाट आएको अङ्गमध्ये दुईटा अङ्ग एकैजनामा प्रत्यारोपण गरेर सफलताका साथ सम्पन्न हुनु, त्यो पनि नेपाली टोलीबाट, मेरै नेतृत्वबाट सरकारी केन्द्रमा भएर एउटा इतिहास रचेको छ नेपालमा र यहाँहरूकै प्रयासमा यो भएको भन्ने मलाई लाग्छ। र म के भन्न चाहन्छु भन्दाखेरि हामीले लागिराख्यौँ भने यस्तो कामहरू नेपालमा सम्भव छ है। ठुल्ठुलो देशमा पनि कहिलेकाहीँ मात्र सम्भव हुने कुरा नेपालमा भएको छ। एउटा कुरा यो भने, अर्को कुरा चाहिँ हामीले किडनी ट्रान्सप्लान्ट गरेको 32 वर्षीय एकजना युवा पेम्बा शेर्पा 1.5 महिना अगाडि सगरमाथाको चुचुरोमा पुगेर विश्व रेकर्ड कायम गर्नुभएको छ। यो पनि नेपालमै सम्भव भएको छ, हाम्रै बिरामीबाट सम्भव भएको छ। अहिले उहाँ बिरामी होइन, मलाई लाग्छ हामीहरू कोही पनि सगरमाथा चुचुरोमा पुगेका छैनौँ जस्तो लाग्छ मलाई। तर हाम्रो प्रत्यारोपित पुगेर त्यहाँ चाहिँ उहाँले अङ्गदान गर्नुपर्छ भनेर फोटो राखेर संसारभरि नेपालको नाम चिनाउनु भएको छ। यति कुरा मैले भने। र म जाँदा जाँदै यहाँहरूलाई अब कसरी बस्ने त, अङ्गदान गर्ने कुरा त मैले यहाँहरूलाई समक्ष अनुरोध गरेँ। यो हाम्रो खेर जाने अङ्ग खेर जान नदिउँ है। यति ठुलो काम अरब रुपियाँमा अङ्ग किन्न पाइन्छ, पाइन्छ, बनाउन सकिन्छ, सकिँदैन नि। तर तपाईँ हामीले ल म मरेपछि यो जलेर जाने अङ्ग सबै दान गरिदिन्छु भन्नुभयो भने कतिजना मान्छेले पुनर्जीवन पाउँदो रहेछ त, कतिजना मान्छे स्वस्थ जीवन हुँदो रहेछ त, देशलाई, समाजलाई, राष्ट्रलाई त्यो बिरामी व्यक्तिलाई स्वस्थ व्यक्ति बनाउँदा कति फाइदा भयो, यो यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यसैले अङ्गदान काममा हामीहरू आज पनि हाम्रो शिविर चलिरहेको छ, अङ्गदान शिविर प्रत्यारोपण केन्द्रबाट टोली आउनुभएको छ, त्यसमा भाग लिइदिनु होला। भने कसरी स्वस्थ रहने भन्ने कुरामा मैले कुनै मसँग जादु चमत्कार छैन, तर साधारण टिप्सहरू म यहाँ समक्ष दोहोऱ्याउन चाहन्छु। सबभन्दा पहिला यदि तपाईँहरूमा मधुमेह या हाई ब्लड प्रेसर छ भने त्यसको नियन्त्रण राख्नुहोस् है। आजैदेखि त्यसको नियन्त्रणमा राख्नुहोस्। त्यसको लागि तपाईँहरूले खानामा पथ परहेज गर्नुहोस्, सन्तुलित आहार खानुहोस्, चिल्लो गुलियो धेरै नखाइदिनुहोस् है, नियमित रूपमा अत्यन्तै सीमित मात्रामा मात्र खाइदिनुहोस्। आफ्नो तौलको ख्याल गर्नुहोस्, शरीरको तौल नियन्त्रणमा राखिदिनुहोस्, मोटो हुँदै नभइदिनुहोस्। त्यसको लागि नियमित शारीरिक व्यायाम गर्ने, खानपिनमा पथ परहेज गर्ने, कम्तीमा आधा घन्टा एउटा अलिकति पसिना आउने गरी हिँड्नु या एक्सर्साइज गर्नु भन्दो रहेछ, त्यो गरौँ होइन। हामीले एकदम मिठो गुलियो चिल्लो खाना यस्तो चाहिँ नगरौँ। धुम्रपान र मादक पदार्थ सेवन गर्दै नगरौँ। जतिसुकै थोरै रेड वाइन सुरक्षित भनेर भने पनि अल्टिमेटली त्यसले पनि हानि गर्छ है। अब हामी नेवार हो, फेरि चाडपर्व खान मन लागिहाल्छ है। त्यसो भन्दैमा कहिले कहिले खाँदै नखानु भनेर म भन्दिनँ, अलिकति शरीरलाई अलिकति भए पनि फ्रेस राख्नलाई कहिले कहिले थोरै मात्रामा आवश्यक पर्छ होला, तर मैले भन्दाखेरि तपाईँहरूले प्लिज खाँदै नखाइदिनुहोस्, धुम्रपान त छुँदै नछुइदिनुहोस्। भने तपाईँ हामीलाई जिउ दुख्यो भनेर औषधि पसलमा गएर किनेर खान्छौँ नि औषधिहरू, ब्रुफेन जातिको औषधि खान्छौँ, एन्टिबायोटिक पनि जे पाए त्यही खान्छौँ, त्यसले पनि मृगौला लगायत धेरै अङ्गहरूलाई खराब गर्न सक्छ है। होसियार हुनुहोस्, जथाभावी औषधिको सेवन नगरिदिनुहोस्, किनभने आखिरमा थोरै डोजमा खाँदा खाँदा भित्र त्यसले अङ्गहरू ड्यामेज गरेको थाहै नहुन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले गाडी किन्यौँ भनेपछि एक एक महिनामा सर्भिसिङ गर्ने, मोबिल फेर्ने, दिनदिनै गाडी पुछ्ने, सफा गर्ने, टल्काएर हिँड्ने, कतै दाग लाग्ला कि छोला कि भन्ने कति केयरफुल हुन्छ भन्नु त। तर हामीले त्यति हेरचाह आफ्नो शरीरलाई गरेका छौँ कि छैनौँ? म तपाईँहरूलाई सोध्छु, हामीले आफ्नो गाडीलाई जतिको हाम्रो शरीरलाई हेरचाह गरेका छौँ कि छैनौँ? हामी सर्भिसिङ गर्छौँ कि गर्दैनौँ? हामी त्यसलाई पुछेर सफा गरेर राख्छौँ कि राख्दैनौँ? त्यो कुरा ख्याल गरौँ। कम्तीमा वर्षको एकचोटि मेरो अङ्गहरू ठिक छ कि छैन, मेरो मृगौला ठिक छ कि छैन, मेरो मुटु ठिक छ कि छैन, मेरो कलेजो लगायत विभिन्न अङ्गहरू ठिक छ कि छैन भनेर चिकित्सकको जाँच गरौँ है। साधारण जाँच आजकल वडा वडामा स्वास्थ्य संस्थाहरू डेभलप भएको छ भने अघि नै पनि कुरा आयो, हेल्थ सेक्टरमा नेपालले छल्याङ मारेको छ। ठुलो ठुलो संस्थामा जानु पर्दैन, आफ्नै वडामा भएको नजिकैको स्वास्थ्य संस्थामा गएर वर्षको एकचोटि मेरो अङ्गहरू ठिक छ कि छैन भनेर 2, 4, 5 हजारमा स्वास्थ्य जाँच गरौँ, ताकि कुनै समस्या छ भने सुरुमै थाहा होस्। सुरुमै थाहा भयो भने निको पार्न सकिन्छ, अङ्ग प्रत्यारोपण जानै पर्दैन, केही हजारमै समाधान हुन सक्छ। भने यदि हामीले मलाई त के भएछ र म किन जाँच्ने भनेर बस्यौँ भने धेरै ढिलो हुनसक्छ है। त्यसैले हामी अङ्गको अन्तिम रूपसम्म नपर्ख्यौँ, फेल नभएसम्म नपर्ख्यौँ। मृगौला, कलेजो, मुटु यो रोगहरू अन्तिम अवस्थामा मात्रै देखा पर्छ, लक्षण थाहा हुन्छ। त्यो लक्षण थाहा नभएसम्म हामी चुप लागेर नबसौँ। आजैदेखि कृपया तपाईँहरू कम्तीमा वर्षको एकचोटि मेरो नजिकैको स्वास्थ्य संस्थामा गएर मेरो शरीरको जाँचहरू गर्छु र समस्या छ भने उपचार गर्छु, समस्या छैन भने फेरि ढुक्क भएर एक वर्षसम्म बस्छु भनेर ख्याल राख्नुभयो भने केही हजार रुपियाँमा यो समस्याको समाधान हुनसक्छ। होइन भने कति लाख मृगौला प्रत्यारोपणमा चाहिँ हाम्रो शहीद धर्म प्रत्यारोपण केन्द्रमा निःशुल्क छ, कलेजो प्रत्यारोपणमा 15 देखि 20 लाख खर्च हुन्छ भने नेपालकै प्राइभेटमा 20-30 लाख मृगौला प्रत्यारोपण खर्च हुन्छ, कलेजोमा पचासौँ लाख खर्च हुन्छ, विदेशमा गयो भने करोडौँ रुपियाँ खर्च हुन्छ, जुन चाहिँ नेपाली एउटा स्तरको लागि अत्यन्तै महँगो हो र हामी अधिकांश नेपालीको यो क्षमताभन्दा बाहिर पर्छ। त्यो अवस्थामा हामी पुग्दै नपुगौँ। मेरो एकदमै तपाईँहरूसँग विनय अनुरोध छ, हाम्रो शरीरको ख्याल हामीले नै गर्ने हो, डाक्टरले रोग पत्ता लगाइदियोस् भनेर भन्ने होइन। हामी समयमै सावधानी अपनायो भने हामीलाई धेरै रोगबाट बच्न मद्दत पुग्छ, बच्न सक्छौँ, बचाउन सक्छौँ र आर्थिक रूपले पनि समृद्ध हुन सक्छौँ। होइन भने यो अङ्ग फेल भयो, त्यो अङ्ग फेल भयो, अस्तिसम्म अगाडि बाटोमा भेटेका थिएँ, अस्तिसम्म सँगै चिया खाएका थिएँ भन्ने साथीभाइहरूलाई फेरि भेट्न चाहिँ गाह्रो हुनसक्छ। यति भन्दै मैले चाहिँ यहाँहरूको धेरै समय लिएँ। तपाईँहरू सबै स्वस्थ हुनुहोला, आजको स्वास्थ्य शिविरबाट भरपुर फाइदा उठाउनुहोला र जसलाई मन छ स्वेच्छाले आफू मरेपछि खेर जाने अङ्गहरू दान गरिदिनु भयो भने साँच्चै नै त्यो अङ्गले कतिजनाको ज्यान बाँच्न सक्छ, त्यो कुरा म दोहोऱ्याउँदै म आयोजक श्रेष्ठ समाज लगायत सम्पूर्ण आयोजक महानुभावहरूलाई धन्यवाद दिँदै र मलाई सम्मान गरिदिनु भएकोमा पुनः यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। यसको लागि म यो कार्यमा लाग्ने सम्पूर्ण टोलीको तर्फबाट यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त यहाँहरूले यस्तो अभियानमा लाग्नुभएको छ, यसलाई एक पैसा पनि खर्च हुँदैन, यसलाई एक पैसा पनि लाग्दैन, तर यसको मूल्य अरबौँ रुपियाँले पनि तिर्न सकिँदैन। आफूले मरेर गएपछि खेर जाने, खरानी भएर जाने अङ्ग दान गर्यो भने एकजनाबाट आठजनाले नयाँ जीवन पाउन सक्छ। जलेर सकिने, गाडेर सकिने अङ्गहरू दान दिँदाखेरि मरण र जीवनको दोसाँधमा उभिएका कठिन जीवन बिताइरहेका रोगीहरूले पूर्ण रूपमा स्वस्थ जीवन पाएर उहाँहरू समाजका लागि उपयोगी स्वस्थ नागरिक प्राप्त हुन्छ। त्यसको लागि एक पैसा पनि खर्च गर्नु पर्दैन। यो अभियानमा तपाईँहरू सरिक हुनुभएकोमा म यसको बयान गर्न सक्छु, यसको कुनै सीमै छैन। यति अमूल्य अभियान तपाईँहरूले गर्नुभएको छ र श्रेष्ठ समाजले निरन्तर रूपमा एकचोटि होइन, दुईचोटि होइन, पटक पटक तपाईँहरूले यो कार्यक्रम आयोजना गरेर यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने र कसैको पनि अङ्ग खेर नजाओस् भन्ने जुन अभियानमा तपाईँहरू लाग्नुभएको छ, यसले 3 करोड नेपालीलाई पक्कै पनि धेरै ठुलो राहत मिल्नेछ भन्ने मलाई विश्वास छ र यहाँहरूले पनि त्यो फल देख्दै जानुहुनेछ भन्ने मलाई पूर्ण रूपमा म आश्वस्त छु। आज म कहाँबाट सुरु गरौँ भन्नेलाई यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, म त कन्फ्युज हो कहाँबाट सुरु गरौँ। मेरो यही पुरानो यही रोग लागेका कुरा, रोगबाट बच्ने कुरा, बचाउने कुरा सायद यो अभियानमा फिक्का हुन्छ कि जस्तो लाग्छ मलाई। तर पनि मेरो धर्म म निभाउन चाहन्छु एक चिकित्सकको नाताले। अहिले हाम्रो देशमा पनि नसर्ने रोग मृत्युको मुख्य कारण हो है। नेपालमा पनि जहाँ चाहिँ अहिले सरुवा रोग उन्मूलन भइसकेको छैन, यहाँ टाइफाइडले, टिबीले, कलेजो, के अरे कलेराले, झाडाबान्ताले देशको विभिन्न भागमा विभिन्न समयमा मान्छेहरूको ज्यान जाने गर्छ। अहिले पनि सरुवा रोग उन्मूलन भइसकेको छैन भने नसर्ने रोग त यति बढी भइसक्यो कि अहिले 72% मृत्यु, नेपालीहरूको मृत्यु चाहिँ नसर्ने रोगले हुन्छ। यो चाहिँ अरू केही होइन, यो हाम्रै जीवनशैलीले, हामी अहिले चाहिँ अलिकति आधुनिक जीवनशैली भन्छौँ, हामीलाई अहिले राम्रो चिल्लो गुलियो खाना खान मनपर्छ, हामीलाई एकदम अफिसमा काम गरेर बस्न। यसको लागि म यो कार्यमा लाग्ने सम्पूर्ण टोलीको तर्फबाट यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त यहाँहरूले यस्तो अभियानमा लाग्नुभएको छ, यसलाई एक पैसा पनि खर्च हुँदैन, यसलाई एक पैसा पनि लाग्दैन, तर यसको मूल्य अरबौँ रुपियाँले पनि तिर्न सकिँदैन। आफूले मरेर गएपछि खेर जाने, खरानी भएर जाने अङ्ग दान गर्यो भने एकजनाबाट आठजनाले नयाँ जीवन पाउन सक्छ। जलेर सकिने, गाडेर सकिने अङ्गहरू दान दिँदाखेरि मरण र जीवनको दोसाँधमा उभिएका कठिन जीवन बिताइरहेका रोगीहरूले पूर्ण रूपमा स्वस्थ जीवन पाएर उहाँहरू समाजका लागि उपयोगी स्वस्थ नागरिक प्राप्त हुन्छ। त्यसको लागि एक पैसा पनि खर्च गर्नु पर्दैन। यो अभियानमा तपाईँहरू सरिक हुनुभएकोमा म यसको बयान गर्न सक्छु, यसको कुनै सीमै छैन। यति अमूल्य अभियान तपाईहरुले गर्नुभएको छ र स्यस्यः समाजले निरन्तर रूपमा एकचोटि होइन, दुईचोटि होइन, पटक पटक तपाईहरुले यो कार्यक्रम आयोजना गरेर यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने र कसैको पनि अङ्ग खेर नजाओस् भन्ने जुन अभियानमा तपाईहरु लाग्नुभएको छ, यसले 3 करोड नेपालीलाई पक्कै पनि धेरै ठूलो राहत मिल्नेछ भन्ने मलाई विश्वास छ र यहाँहरूले पनि त्यो फल देख्दै जानुहुनेछ भन्ने मलाई पूर्ण रूपमा म आश्वस्त छु। आज म कहाँबाट सुरु गरौँ भन्नेलाई यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, म त कन्फ्युज हो कहाँबाट सुरु गरौँ। मेरो यही पुरानो यही रोग लागेका कुरा, रोगबाट बच्ने कुरा, बचाउने कुरा सायद यो अभियानमा फिक्का हुन्छ कि जस्तो लाग्छ मलाई। तर पनि मेरो धर्म म निभाउन चाहन्छु एक चिकित्सकको नाताले। अहिले हाम्रो देशमा पनि नसर्ने रोग
थौंया थुगु ज्याझ्वःया मू आजुया मू आकर्षण धइगु थ्व हे जुयाः चाहिँ जिं बारम्बार तारन्तार जिं खँ लिसकयाः जिं छिकपिन्त चाहिँ भचा बोर जूसां नं जिं भचा लिसकयाः चाहिँ जिं खँ ल्हानाच्वना। उकिया लागि नं जिं क्षमा फ्वनाच्वना। जुयादी हनेबहःम्ह पुकार चन्द्र श्रेष्ठजुयात लःल्हानादीगु थ्व हनापौ जिं छकः छिकपिनि न्ह्यःने थन ब्वना क्यने। दक्षिणय् च्वय् स्यस्यः समाज यल, अले जवय्‌पट्टि ललितपुर महानगरपालिका वडा नम्बर 16 कार्यालय हनापौ। हनेबहःम्ह भाजु प्राध्यापक डाक्टर पुकार चन्द्र श्रेष्ठजु। ललितपुर कुपन्डोल वडा नम्बर 1 निवासी स्यस्यः कुलय् जन्म जुयाः शहीद धर्मभक्त राष्ट्रिय अंग प्रत्यारोपण केन्द्र भक्तपुरया कार्यकारी निर्देशक छिस्कर प्राध्यापक डाक्टर पुकार चन्द्र श्रेष्ठजुं नेपालय् न्हापांखुसी मृत व्यक्तिया मानव अंग प्रत्यारोपण ख्यलय् हलिमय् दुर्लभ व नेपालय् छम्ह व्यक्तियात जलंसे सिँ छगू हे इलय् प्रत्यारोपण यानाः मानव अंग प्रत्यारोपण यायेगु ज्वः मदुगु ज्याय् सुथां लाकादीगु व इतिहास रचना यानादीगुलिं स्यस्यः समाज यलपाखें थ्व हनापौ देछानागु जुल। छिस्करया चिकित्सा ख्यलय् मानव अंग प्रत्यारोपण ज्याय् सदां सदां सुथां लायेमा नापं आपालं आपाः ग्वाहालि याये फयेमा धइगु भिंतुना देछानाच्वना। निर्मल रत्न शाक्य, वडा अध्यक्ष, ललितपुर महानगरपालिका वडा नम्बर 16, माननीय बद्री पाण्डे, मू पाहां संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, नवीन मंगल जोशी, नायः, स्यस्यः समाज यल। दिं नेपाल सम्बत 1145 दँ तछलागा एकादशी शनिबार, मिति विक्रम सम्वत 2082 आषाढ 7 गते शनिबार। छकः चाहिँ लापा थानाः छकः चाहिँ उकिया लागि चाहिँ सम्मान व्यक्त यानादीत जिं इनाप यानाच्वना।
जिं थौंया दिनयात कयाच्वना। दकलय् न्हापां ला जिं थौंया दिनय् शिष्य समाजया थ्व स्वास्थ्य शिविर ज्याझ्वलय् अतिकं झी हनेबहःम्ह प्राध्यापक डाक्टर प्रकाश चन्द्र श्रेष्ठज्यूत झीसं हना। वय्कःया समुपस्थिति झी थन दने दत, च्वने दत। व नं गौरव ताय्काच्वना, वय्कःयात हनेदयाः नं थः हे नं गौरव अथवा सम्मानित जू जिं ताय्काच्वना। वय्कःया योगदानया खँ झीसं न्यने धुन। छगूम्ह नेपाःया विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर प्रकाश चन्द्र श्रेष्ठज्यू पाखें झीगु देशया लागि, देशया सेवाया लागि पिने मच्वंसे थन झी नेपाः देय्‌या सेवा याये, जनताया सेवा याये धकाः थन हे वयाः गु सेवा भावं वय्कलं गु ज्या यानादिल। वास्तवय् व ज्या, वय्कःया भावना झी सकसिके दयेमाःगु भावना खः। थ्व चिजत झीसं मनन यायेमाः धइगु चाहिँ जिं वय्कःया गु ज्यायात नमन यासें, हृदयंगम यासें वय्कलं गु धयादिल, छगू अंग प्रत्यारोपण थ्व मानव मस्तिष्क डेथ जुइ धुंकाः झीसं अंग दान याये ज्यू धइगु विषयलय् वय्कलं झीत मिखा चाय्‌की एकदम दुग्यंक धयादी धुंकल। अय्‌जूगु कारणं यानाः थ्व छगू अभियान झीसं शिष्य समाजं न्ह्याकूगु दु, उइत निरन्तरता बीमाः। उकिया लागि झी दक्वं शिष्य समाज जक मखु, झी दक्वं लगे जुइमाः। विभिन्न झी जातीय समाज दु, झी यल देय्‌लय् गुलि नं सामाजिक संस्था दु, झी समाजय् ज्या याये धकाः गुलि नं संस्थागत रूपं झी स्थापना जुयाच्वंगु संस्था दु, इपिं दक्व लगे जुइमाः धइगु जिं ताय्‌काच्वना। आः थौं शिष्य समाज नाप यल महानगरपालिकाया छगू सहकार्य कथं निगू कार्यक्रम जुल थ्व हे महिनाय्। उखुन्हु झीसं यल महानगरपालिका 16 वडा व इलाका 8, शिष्य समाज इलाका 8 या संयोजनय् सहकार्य पाठेघरया क्यान्सरया विषयलय् जनचेतना व झीसं टेस्ट यायेगु, क्यान्सर रोगया परीक्षण यायेगु ज्याझ्वः नं वंगु हप्ता तिनि सम्पन्न जुल। आः थौं एकदमै बृहत् थुलिमछि झीगु ज्या दु कि थौंया ज्याझ्वः थ्व शिष्य समाज केन्द्रीय समितिं यानादीगु एकदमै बृहत्, जिं गुलि सोचे यानागु खः। एकदमै व्यापक, एकदमै भव्यता, एकदमै सभ्यता, एकदमै थ्व उत्साहवर्धक। अझ उकी माथि नं झी डाक्टर साहेबत सम्मान यायेगु थ्व कार्यक्रम थुकी नं दुथ्याकादीगु दु। व एकदमै झीगु लागि, जिगु लागि, वडाया लागि नं एकदमै गौरवया विषय जुल। खय्‌त ला थौं 16 वडाया ग्वसालय् 16 वडाया सहकार्य स्वंगू शिविर दु झीथाय्, महत्त्वपूर्ण बृहत् शिविर। थौं झी शिष्य समाजं थन यानाच्वनागु दुसा न्हाय्कं ब्वइलि हे थ्व हे समयलय् अन नं बौद्ध युवा कमिटी लगायत 11 कमिटीत, विभिन्न समितित, उकी नेवाः समाज, उद्योग वाणिज्य संघ, विभिन्न पत्रकार संघ, बौद्ध विहार युवा कमिटी, झी नेवाः पत्रकार दबू लगायत 11 संस्थाया सहकार्य झीसं चाहिँ अन हात जोर्नी नसा लगायत विभिन्न, उकी सर्वोत्तम डाक्टर साहेब नं दु, हनेबहःम्ह, व लगायत नं विभिन्न डाक्टर साहेबपिनिगु उपस्थिति, बृहत् स्वास्थ्य शिविर अन न्हाय्कं ब्वइलि न्ह्याकेत्यंगु दुसा हानं झीगु अशोक हलय् महत्त्वपूर्ण छगू क्याम्प चाहिँ बृहत् निःशुल्क स्वास्थ्य शिविर झीसं चाहिँ 16 वडाया सहकार्य थ्री स्टार क्लब व रोटरी क्लब अफ यल नाप जानाः अन आँखा शिविर, बृहत् आँखा शिविर आः जुइत्यंगु दु। उकी नं झीसं चाहिँ निःशुल्क आँखा शिविर व परीक्षण, वासः वितरण नापनापं मोतीबिन्दुया नं फ्री झीसं अपरेसनया व्यवस्था यायेमाल धाःसा यायेगु तकं नं झीसं थ्व शिविर झीसं हनाच्वनागु दु। थ्व दकलय् अप्वः प्रायोरिटी बीगु धइगु झीसं स्वास्थ्ययात खः धकाः झीसं चाय्‌काः स्वास्थ्य क्षेत्रयात दकलय् न्हापांगु प्राथमिकता तयाः झीसं हरेक वर्ष विभिन्न कार्यक्रम, विभिन्न शिविरत याना वयाच्वनागु दु। व शिविरं यानाः झीत यक्व हे लाभान्वित नं जुयाच्वंगु दु। उकिं माथि झीसं थ्व आः भविष्यय् नं 16 वडां थज्याःगु कार्यक्रम, स्वास्थ्यया कार्यक्रमयात अझ व्यापकता, अझ सहभागितामूलक, सहकार्यमूलक याना यंकेत वडां चाहिँ बिचाः यानाच्वनागु दु। थ्व 16 वडां यायेगु ज्या झीगु समाजया लागि खः। न्ह्यागु हे समाजं ज्या याःसां नं समाजया लागि हे खः। चाहे शिष्य समाज जुइमा, चाहे चाहिँ झी यल समाज जुइमा, चाहे अन्य छुं समाज, जातीय समाज दु, व समाजं याइगु सामाजिक ज्यात नं झीगु समाजया लागि हे थथे स्वास्थ्य, शिक्षा लगायत झीगु संस्कृति सम्पदा हरेक विषयवस्तुत दु। व विषयवस्तुयात झीसं चाहिँ ब्वलंकेगु, वइत चाहिँ झीसं संरक्षण यायेगु, संवर्धन यायेगु, नाप नापं चाहिँ झीगु आर्थिक उन्नतिया विषयलय्, झीगु युवातय् विषयलय्, ज्येष्ठ नागरिकया विषयलय्, महिलाया विषयलय्, विविध विषयलय् झीसं ज्या यानावनीगु दु। व चिजय् 16 वडां नं विविध क्षेत्रय् झीसं चाहिँ थ्व किसिमं ज्या यायेमाः धइगु थःगु दायित्व दु धइगु चाहिँ महसुस यानाः आः 16 वडा चाहिँ हरेक ज्यायात सहकार्य यानावनीगु छगू योजना नीति दय्‌कूगु दु। व कथं चाहिँ आः यो वर्षय्‌निसें झीसं हरेक कार्यक्रम झी संस्थागत सहकार्य यायेगु जुइ। थुलिसिनं विविध कार्य यायेगु झीगु योजना यक्व हे कार्यक्रम दु। अलमोस्ट कार्यक्रम चाहिँ झी सहकार्य यानाः यायेगु धइगु कार्यक्रम तयागु दु। आः थौं थ्व महत्त्वपूर्ण ज्याझ्वलय् गु अंगदानया खँ वल। आः थ्व अवसर थौंया दिनय् जि थःगु नं अंगदान यायेगु प्रक्रिया नां दर्ता छु यायेमाःगु खः, दर्ता याये, थ्व शिष्य समाज आयोजना धकाः जिं थन व्यक्त यानाच्वना। उकिया लागि छु छु प्रक्रिया पुरा यायेमाःगु खः, व नं जिं थन थःगु मनया भाव व्यक्त यानाच्वना। नापनापं छलफल छिकपिं सकसियां नं यानादिसँ। न्हाचः डाक्टर साहेबं धयादिल, झीगु नौ जुयावनीगु, धू जुयावनीगु झीगु अंग च्याम्हय्‌सित झीसं जीवनदान बी फु। व चिज झीसं लुमंकी, झी सिनाः नं मेपिं म्वात धाःसा व थें तःधंगु धर्म मेगु दइ मखु। अय्‌जूगु कारणं यानाः झीसं थ्व अभियान झीगुपाखें सुरु याये नु। आः मेगु धायेबलय् खास छुं मरु, थुलि हे खः। थ्व कार्यक्रमया सफलता झी दक्वसिया सफलता खः। उकिया लागि थ्व कार्यक्रम याये दुगुलिं जिं नं एकदम गौरव, एकदम खुसी व्यक्त यानाच्वना।
राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले जुन खालका कीर्तिमानीहरू कायम गर्दै गएको छ र अहिले पछिल्लो दिनमा ब्रेन डेथ भएका व्यक्तिहरूबाट प्राप्त मृगौला र कलेजो प्रत्यारोपणको सफल प्रयोग नेपालमै भएको छ, डाक्टर साहबहरूबाटै भएको छ।
उक्त केन्द्रबाट भएको छ। यो हामी सबै नेपालीका लागि गौरवको विषय हो। यसबाट धेरै मानिसहरूले नयाँ जीवन पाउने, पुनर्जीवन पाउने एउटा नयाँ परिवेश निर्माण भएको छ। स्वास्थ्यको क्षेत्रमा यति ठुलो प्रगति, यति ठुलो उपलब्धि हामी नेपालीका लागि निकै गौरवको विषय हो। अरू विकसित देशहरूकै तुलनामा हामीले स्वास्थ्य क्षेत्रमा जे जति उपलब्धि गरिरहेका छौँ, त्यसमा डाक्टर साहबहरू जस्तो व्यक्तित्वहरूको धेरै ठुलो योगदान जोडिएको छ, धेरै ठुलो साधना, समर्पण, मेहनत, योग्यता, प्रतिभा यो सबै जोडिएको छ। त्यसका लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु र म नेपाल सरकारकै तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र बिचैमा हिँड्नु परेकोमा क्षमा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
नमस्कार, हजुरको परिचय जान्न चाहेँ।
म सगलमा भवानी श्रेष्ठ हो, होइन। म त यो स्यस्यः समाजको 3 नम्बर इलाकाको सहकोषाध्यक्ष हो।
आज यहाँ चाहिँ यो स्वास्थ्य शिविर आयोजना गर्नुभएको छ, यहाँ के के जाँच चाहिँ फ्रीमा हुन्छ?
आज चाहिँ यहाँ चाहिँ यो ब्लड प्रेसर, सुगर, आँखा सम्बन्धी, पाठेघर सम्बन्धी, दाँत सम्बन्धीहरू चाहिँ जाँच, निःशुल्क जाँचिन्छ। यहाँ औषधि पनि निःशुल्क दिइन्छ।
औषधि के के निःशुल्क हुन्छ?
त्यो तपाईँको त्यो अब परीक्षण गरेपछि यहाँ चाहिँ भिटामिनहरू, आँखा सम्बन्धीको लागि पनि औषधि फ्रीमा दिइन्छ।
रविन्द्र श्रेष्ठ।
अनि यो मात्र खिच्न खोजेको कि मान्छे खिच्न खोजेको?
यो सबै यो प्लास्टिक सर्जरी एन्ड बर्न को बोल्नुहुन्छ यसको बारेमा?
बोल्न चाहिँ बोलाउनु पर्छ।
बोल्नु हल्का।
डाक्टरले भनिदिनुहुन्छ नि त, डाक्टर हुनुहुन्छ, बोलाइ।
नमस्कार, हजुरको परिचय जान्न चाहेँ।
म doctor Sudeep Amatya, plastic and cosmetic surgeon.
आज यो स्यस्यः समाजले आयोजना गरेको यो स्वास्थ्य शिविरमा तपाईँले यो जुन अब प्लास्टिक सर्जरी र बर्नको एउटा स्टल राख्नुभएको छ, यसको छोटो जानकारी लिन चाहेँ।
हजुर, भइहाल्छ नि। हाम्रोमा भनेको एउटा प्लास्टिक सर्जरी हुन्छ, एउटा कस्मेटिक सर्जरी हुन्छ त्यसैको भित्र। र यो प्लास्टिक सर्जरीभित्र नै बर्न पनि त्यसैमा पर्छ, रिकन्स्ट्रक्टिभ सर्जरी पनि त्यसैमा पर्छ। अब जस्तै तपाईँले भन्नुभयो बर्न, जल्ने धेरै किसिमको हुन्छ, आगोले जल्ने, तातो पानीले जल्ने, तेलले जल्ने, यो सबैको तपाईँको के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट लेभलमा जल्ने हुन्छ, होइन? सुपरफिसियल बर्न, डिप बर्न भन्ने कुरा हुन्छ। कसैको बाहिरको छाला, बाहिरको भागको छाला मात्रै जल्ने, कसैको अलिक भित्रसम्म जल्ने, यो सबैको उपचारहरू हुन्छ है। अब यसको लागि के छ त भन्दाखेरि धेरै कुराहरू हुन्छ। यो जलेको बिरामीहरूलाई भनेको उपचार कस्तो हुन्छ भन्दाखेरि छोटो समयले पुग्दैन, धेरै सर्जरीहरू चाहिने हुन्छ, धेरैचोटि सर्जरी चाहिने हुन्छ। त्यसको लागि हामीले यो किस्ट हस्पिटलसँग हामीले गरेका छौँ है। किस्ट हस्पिटलमा हाम्रो plastic burn and plastic surgery भनेर हामीले खोलेका छौँ। अब त्यसमा एउटा बर्नको पाटो त्यो भयो। त्यस्तै गरेर अर्को भनेको हाम्रो रिकन्स्ट्रक्टिभ सर्जरीहरू हुन्छ। रिकन्स्ट्रक्टिभ सर्जरी भनेको तपाईँको ट्रमाहरू हुने, जस्तै कतैबाट लडेर चोटपटक लाग्यो अथवा तपाईँको बाइक एक्सिडेन्ट, रोड एक्सिडेन्टहरू भयो, होइन, त्यसमा तपाईँको छालाको भागहरू जति पनि कभर गर्ने हाम्रो यो प्लास्टिक एन्ड कस्मेटिक सर्जरीमा पर्न जान्छ। र अर्को पाटो भनेको कस्मेटिक सर्जरी। कस्मेटिक सर्जरीमा पनि तपाईँको दुईवटा हुन्छ, एउटा फङ्सनल, एउटा एस्थेटिक। फङ्सनल भनेको चाहिँ जस्तै कस्तो हुन्छ भन्दा तपाईँको उमेर गयो, यो आँखाको ढिकीहरू तल झर्दै जान्छ। तल झरेपछि के हुने भयो, आँखालाई, भिजनलाई तपाईँको ब्लक हुन्छ। त्यसमा हामीले मिलाउनु पर्ने भयो, सर्जरी गर्नु पर्ने भयो। यो हाम्रो फङ्सनल भयो। त्यस्तै कस्मेटिक भनेको चाहिँ के, तपाईँलाई केही पनि प्रब्लम छैन, खालि आफ्नो लेभल बढाउने अथवा आफ्नो ब्युटिफाई गर्ने भन्नुहोस् न, होइन? जस्तै चाउरी परेको कम गर्ने हो कि, मोटो बोसो हटाउने हो कि, होइन? यो कुराहरू हुन्छ।
अब यसको जस्तो अब चाउरीपना भन्नुभयो, त्यो आँखा तन्कने भयो, यसको कस्टिङ कति लगभग अन्दाजी कति पर्न आउँछ?
अब त्यसमा हेरी हेरी हुन्छ, होइन? प्रक्रिया हेरेर तपाईँको फरक पर्न जान्छ। अब जस्तै आँखाको कुरा गरेर हेरौँ हामीले, आँखाको यो ढक्कीहरू माथि तान्ने, होइन, अथवा यहाँ तलको यो बोसो जमेको हुन्छ, त्यो निकाल्नु पऱ्यो भने तपाईँको जेनरली 30,000देखि 50,000को रेन्जमा हुन्छ है। अब यसमा पनि सिभियर ग्रेड कति छ त्यो हिसाबले फरक पर्न जान्छ। र त्यो सँगैसँगै हाम्रो सर्जरीमा भनेको कस्तो हुन्छ भने तपाईँको हेल्थ के छ त्यो हिसाबले फरक पर्न जान्छ। जस्तै सबैलाई बेहोस नपारिकन सर्जरी गर्न मिल्दैन। तपाईँलाई प्रेसर छ, तपाईँलाई सुगर छ, तपाईँलाई मुटुको रोग छ भने त्यो सबै गरेर तपाईँको बेहोस पार्ने बित्तिकै के हुन्छ त भन्दाखेरि पैसा फेरि अलिकति बढी पर्न जाने हुन्छ। नत्र जेनरली भनेको हामीले जुन सोच्या हुन्छ, नर्मल्ली नेपालमा सोच्दाखेरि कस्तो छ मान्छेहरूको सोचाइ भन्दाखेरि कस्मेटिक सर्जरी भन्ने बित्तिकै धेरै महँगो भनेर सोच्छ, लाखौँ पर्छ भनेर सोच्छ, होइन? तर त्यस्तो यथार्थमा त्यस्तो चाहिँ होइन।
अझै पनि हाम्रो विदेशबाट आएर नेपालमा गर्नेहरू धेरै छन्। विदेशमा महँगो भयो, उनीहरू प्लेनको टिकट काटेर नेपालमा आएर सर्जरी गरेर होटेलमा बसेर ऊ फर्किँदाखेरि अझै त्यहाँ गरेको भन्दा सस्तो पर्न जाने हुन्छ है। नेपालमा त्यही भएर यो कस्मेटिक सर्जरी, प्लास्टिक सर्जरीहरू चाहिँ कस्तो छ भन्दाखेरि विदेशभन्दा धेरै सस्तो छ है। अब यहाँ जेनरली हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्नुभयो भने तपाईँको सर्जरीहरूको रेन्ज भनेको 50-60 हजारभन्दा माथि जाँदैन अहिलेसम्म पनि।
Thank you so much sir जानकारी। यो अङ्गदान शिविर भनेर स्टल राख्नुभएको छ, यो छोटो जानकारी हजुरमध्ये कसले दिनुहुन्छ?
मैले यो अङ्ग हजुर।
हजुरको परिचय पहिला, हजुरको परिचय।
मेरो नाम विमल केसरी अमात्य, म स्यस्यः समाजको पूर्व महिला संयोजक हो पूर्व। अनि यो स्यस्यः समाजबाट मलाई यो अङ्गदानको लागि बसिदिनु भनेर यहाँ जिम्मा दिएको थियो। यो डक्टरहरूले जिम्मा दिएको थियो, डक्टरले। अनि डक्टरले यो 8वटा चिजहरू दान गर्न मिल्छ, जसमा मृगौला, मुटु, फोक्सो, कलेजो, प्यान्क्रियास, सानो आन्द्रा, त्यो आठवटा अङ्ग दान गर्न मिल्छ। यो दान गर्नलाई परिवारको स्वीकृति चाहिन्छ। अनि यो दान गर्नलाई ब्रेन डेड भएको हुनुपर्छ। अनि एउटा एक्सिडेन्टको लागि मात्रै गर्न मिल्छ त्यो भन्नुभएको थियो। अनि यसको लागि हाम्रो अहिले मृगौला र कलेजो अहिले हालसाल यही हाम्रो शहीद धर्मभक्त हस्पिटलमा भइरहेछ यो मृगौला र कलेजोको। अनि यदि यो बाहेक पनि 8वटै दान गर्न चाहनुहुन्छ भने गरे पनि हुन्छ भन्नुभएको थियो। त्यति हो।
धन्यवाद, छोटो जानकारी। नमस्कार डाक्टर साहब, हजुरको परिचय?
नमस्ते, म डाक्टर सरोज श्रेष्ठ।
अहिले यो जस्तो शिक्षक समाजले स्वास्थ्य शिविर राखेको ठाउँमा हजुरले यहाँले आइराख्नु भएको छ सेवाको लागि, यो छोटो अब नर्मल मोनो सर्जरी यसको बारेमा छोटो जानकारी दिनु।
हजुर हजुर। अब जेनरल सर्जरी भनेको त अब एज अ होल भन्नाले हामीले चाहिँ जेनरल सर्जरीमा गर्ने भनेको चाहिँ अब पेटको भयो होइन, त्यसपछि छालाहरूमा डल्लाडुल्ली आएकोहरू तिनीहरू पनि गर्छौँ, हाइड्रोसिलहरू भयो, हर्नियाहरू भयो। अनि युजली अब ब्रेन बोन तिनीहरू बाहेक चाहिँ जेनरल सर्जरी भनेको सबै जस्तो नै पर्छ, सबैको सर्जरी।
के भन्न चाहनुहुन्छ शिक्षक समाजलाई?
त्यसो चाहिँ अब एकदम राम्रो प्रोग्राम अर्गनाइज गर्नुभएको छ यो होइन। यो प्रोग्राम चाहिँ अब यसलाई पनि अझ फर्दर कन्टिन्यू गरेर नेक्स्ट टाइम पनि अब फ्रिक्वेन्ट इन्टरभल्समा गऱ्यो भने चाहिँ भन्नाले अब हाम्रो कम्युनिटीलाई सबैलाई नै अलिक फाइदा हुन्छ।
Thank you so much. यहाँ चाहिँ आँखा जाँच भइरहेको छ। नेपाल क्यान्सर हस्पिटलबाट आउनुभएको छ।
यहाँ खाली भयो?
चेकअप हुँदैछ क्यान्सरको।
मेरो पनि नाम
यहाँ को बोल्नुहुन्छ?
पहिलादेखि
को बोल्नुहुन्छ? बोल्नुहुन्छ?
हजुर,
तपाईँ क्यान्सरको आज यहाँ के के टेस्ट नमस्कार।
नमस्ते, म नेपाल क्यान्सर हस्पिटलबाट।
हजुर
आज हाम्रो जेनरल हेल्थ चेकअप र अनि ब्लड सुगर नाप्ने, प्रेसर नाप्ने, अनि त्यसपछि हाम्रो यो ब्रेस्ट क्यान्सर अवेरनेसको पनि प्रोग्राम भइरहेको छ। अनि त्यस्तै गरी उतापट्टि हाम्रो डक्टरहरू हुनुहुन्छ होइन, प्रोस्टेट क्यान्सरको लागि, त्यहाँ पनि जान सक्नुहुन्छ। हस्, धन्यवाद।
हजुर, परिचय?
मेरो चाहिँ चन्द्रकुमारी ब्लोन, म चाहिँ नर्सिङ अफिसर नेपाल क्यान्सर हस्पिटलबाट।
धन्यवाद।
हजुर।
सर, आज यो शिक्षक समाजले आयोजना गरेको यो स्वास्थ्य शिविरमा हजुर पनि यहाँ सेवाको लागि आउनुभएको छ।
नमस्ते। हजुर,
यो अब जस्तो तपाईँ राखिछोड्नु भएको थियो यहाँ होइन, यसको बारेमा छोटो जानकारी दिनुहुन्छ
अब यो चाहिँ हामी नेपाल क्यान्सर हस्पिटलले चाहिँ यहाँ श्रेष्ठ समाजसँग मिलेर आज चाहिँ क्याम्प गर्न लागेको। यो मध्येमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ प्रोस्टेट, मेन चाहिँ प्रोस्टेट हो, तर युरो अङ्कोलोजी, पिसाबको थैली, किडनी सम्बन्धी चाहिँ सबै क्यान्सरहरूको चाहिँ हेर्छौँ हामी चाहिँ।
आज?
मेन चाहिँ पिसाबसँग सम्बन्धित।
ए
त्यसमा चाहिँ अब धेरै जसो चाहिँ 50 वर्ष कटेको मान्छेहरूमा चाहिँ पिसाब छिनछिन लाग्ने, राम्रोसँग क्लियर नहुने, धारो मसिनो हुने त्यस्तो समस्या लिएर आयो भने चाहिँ हामी चाहिँ एउटा चाहिँ प्रोस्टेट नर्मली प्रोस्टेट बढ्ने पनि हुन्छ, त्यसमा फेरि क्यान्सरहरू पलाउने पनि सम्भावना हुने भएको भएर चाहिँ स्क्रिनिङ गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले जाँचहरू गराएर अथवा उहाँको सिम्टमहरू के छ, समस्याहरू सुनेर त्यो अनुसार चाहिँ अब सम्बन्धित जाँचहरू पठाउने, दबाईहरू दिने, त्यो अनुसार चाहिँ हामी आज गर्न जाँदैछौँ।
अब आज के औषधि पनि खास वितरण छ कि चेकअप मात्रै हो कि चेकपछि फर्दर चाहिँ कता बोलाउनुहुन्छ?
आज चेकअप पछि त हाम्रो त नेपाल क्यान्सर हस्पिटलबाट आएको, उतै नै हेर्छौँ हामी। उता सबै सुविधाहरू छ, सबै डिपार्टमेन्टहरू पनि छ होइन। चाहिने जस्तो जाँचहरू गर्नुपर्ने अथवा के छ सबै उतै भएको भएर चाहिँ हामी उतै फलोअप गर्छौँ। आज चाहिँ यहाँ चाहिँ फ्री क्याम्प हो, यहाँको पैसा लाग्दैन। अब त्यो यहाँबाट जो रिफर हुनुहुन्छ उता त्यसलाई उहाँ डिस्काउन्ट पनि हुन्छ उता टेस्टहरूमा।
अब शिष्य समाजले अन्तमा शिष्य समाजले के भन्न चाहनुहुन्छ?
राम्रो अर्गनाइज गर्नुभएको छ, ठुलो प्रोग्राम छ, डिफ्रेन्ट अरू हस्पिटल पनि देखेँ मैले, त्यसो राम्रो भइरहेछ हेर्दाखेरि।
Thank you sir.
यो चाहिँ होइन वडा 16 र स्यस्यः
येलोद्वारा
समाज यलको 8 इलाकाबाट
हामी भोलिन्टियरमा काम गरिरहेको छौँ।
दुवैतर्फ मिलेर सञ्चालन गरेको यो शिविर कार्यक्रम हो होइन। यहाँ चाहिँ अब 7-8 वटा हेल्थ त्यो चेकअपहरूको व्यवस्था छ होइन। हामी चाहिँ आँखाको डिपार्टमेन्टमा बसिराखेको भयो।
इलाका 8 नम्बरबाट
हजुर।
आँखाको चेकअप पछि औषधि फ्री छ कि चेकअप मात्रै गर्नुहुन्छ?
औषधि पनि छ, हल्का हल्का छ सबै होइन।
फ्रीमा छ, आजको दिनलाई फ्रीमा छ।
यहाँ अलिकति छ, यहाँको भएको चाहिँ फ्रीमै हो। अनि अरू चाहिँ
केही छ भने त्यही डक्टरसँग सल्लाह लिएर उहाँले।
Thank you so much. अब यो बच्चाको पेडियाट्रिक को हुनुहुन्छ?
उहाँ डाक्टर हुनुहुन्छ।
म डाक्टर साहब, नमस्कार डाक्टर साहब, तपाईँहरू आइपुगेँ।
हजुर
यो बच्चाको चाहिँ आज चाहिँ यो स्वास्थ्य शिविरमा आइराख्नु भएको छ, यो कस्तो कस्तो जाँच हुन्छ आज फ्रीमा तपाईँले?
हजुर। फ्रीमा अब जुनै पनि समस्या लिएर आएको हेरिन्छ। अब आज चाहिँ रुगाखोकी, टाउको दुखेको अनि वेट बढ्नु नबढेको, बच्चाहरूले नखाइदिने समस्या, नाकबाट रगत आएको, गर्मी महिनामा आइरहने त्यस्तो समस्याहरू चाहिँ भएको छ आज चाहिँ। आज अहिलेसम्म आएको बच्चाहरू चाहिँ तिनीहरू छ।
उहाँले कहाँ रेफर गर्नुहुन्छ?
अहिले रिफर गर्नु पर्यो, अब नजिकैमा गर्नुपर्दा म चाहिँ अहिले किस्ट हस्पिटलमा कार्यरत छु। यहाँ हाम्रो अनिश सर हुनुहुन्छ, उहाँले चाहिँ आज इको मेसिन पनि आफै लिएर आउनुभएको छ। उहाँ चाहिँ धुलीखेल हस्पिटलमा कार्यरत हुनुहुन्छ। पाटन हस्पिटलमा पठाउनु पऱ्यो भने नजिक भयो भनेर चाहिँ त्यहाँ चाहिँ अहिले रिफर अहिलेसम्म त गरेको छैनौँ, तर पऱ्यो भने त्यता त्यता पठाउन सकिन्छ।
हजुरको परिचय?
मेरो नाम डाक्टर वर्षा श्रेष्ठ, अहिले किस्ट मेडिकल कलेजमा पिडियाट्रिसियनको रूपमा कार्यरत छु अहिले।
धन्यवाद। छोटो जानकारी। अन्तिममा शिष्य समाजले अहिले यो जुन प्रोग्राम राखेको छ नि, उहाँले के भन्नुहुन्छ?
हजुर,
शिष्य समाजले के भन्न चाहनुहुन्छ?
अहिले एकदम यो पब्लिक अवेरनेसको लागि चाहिँ एकदमै राम्ररी आज बिहानको टक थियो जुन यो चाहिँ मृगौला प्रत्यारोपण जस्तै अरू पनि प्रत्यारोपणहरूको बारेमा यहाँ जानकारीहरू दिइरहनु भएको थियो। त्यो चाहिँ सर्वसाधारणको लागि चाहिँ राम्रै जानकारी दिएको जस्तो लागेको छ। यस्तो हेल्थ क्याम्पहरू अझै फ्रिक्वेन्टली गर्नुपर्छ। अनि त्यही हो, मान्छेहरूलाई अलिक धेरै हामीले यहाँ पब्लिक यहीँ बसेको मान्छेहरूलाई पनि भलिन्टियरको रूपमा हामीले यहाँ भित्रै समावेश गरेर अहिले अलिकति राम्रै पब्लिक अवेरनेस भएको जस्तो लागेको छ आज चाहिँ।
Thank you so much.
हस्।
मिसापिनिगु मिजंपिनिगु किडनी पिसाब सम्बन्धी धकाः दुगु छ। क्यान्सर।
गुलें गुलें चाहिँ ग्यास बढे जुइ।
टम्म
वायु बढे जुइ गुलें गुलें।
दिसा ला ठीक जू।
थ्व मेफुकं ठीक जू।
दुर्दुरा लागि छु ला? दुर्दु च्यात्न ला?
दुर्दु च्यात्न।
दुर्दु च्यात्न ला वायु बढे। ड्रिङ्क स्मोकिङ ला मरु ला?
मरु, ड्रिङ्क्स चाहिँ गुलें गुलें याना का। स्मोकिङ।
प्वाः फुले जू?
मजू थें।
स्याःगु नं मरु।
मरु, मरु।
वायु जक भयो पास पास है। प्वाः पासं फुले मरु। वायु जक बढे जू।
गुलें गुलें।
सुगर प्रेसर ला मरु होला?
दु।
दु ला?
सुगर नं दु, प्रेसर नं दु।
सुगर यो वासः नये माल ला नं उकिं छु नये, मेटफर्मिन नये होला?
मेटफर्मिन। व लिप्टा।
उकिं भतिचा प्वाः फुले जुइ। ए, म डाक्टर दिनेश श्रेष्ठ है, ग्यास्ट्रोइन्टरोलोजिस्ट।
अब आज जुन शिष्य समाजले यहाँ चाहिँ स्वास्थ्य शिविर राखिरहेको छ, यसको बारेमा छोटो छोटो जानकारी लिन्छ।
यो शिष्य समाजको त अब यो मेरो विचारमा फर्स्टै होला जस्तो छ है, मेडिकल क्याम्प गरेको।
चाहिँ सर्ट नोटिसमा गरेको भएर अलिकति चाहिँ प्रचार पुगेन भन्दै हुनुहुन्छ। त्यस राम्रै भएछ आज। अनि एकजना डाक्टरलाई अनर गर्ने भएर पनि आज यसैमा एट्याच भएको भयो यो क्याम्प।
अब ग्यास्ट्रोलोजी, ग्यास्ट्रिक र यो लिभरमा के कस्तो कस्तो यसको पनि छोटो जानकारी, छोटो एकदम भन्न चाहेँ।
ग्यास्ट्रोइन्ट्रोलोजी भने त अब धेरै जसो यो पेट सम्बन्धी नै भन्ने भयो होइन। पेट सम्बन्धीमा भन्दा लिभर पनि आइहाल्छ, लिभर प्लस ग्यास्ट्रोइन्ट्रोलोजी भनौँ न। अब नेपालमा त धेरै छ नि ग्यास्ट्रोइन्ट्रोलोजीले हेर्नुपर्ने कुराहरू होइन। जस्तै धेरै जसोले ग्यास्ट्रिक भनेर चाहिँ आउँछ, भनेको लिभरको भयो। लिभर पनि त हाम्रो मेजर प्रब्लमै छ नि हाम्रो होइन। धेरै जसो रक्सी नै हो होइन एउटा कारण, रक्सीले लिभरलाई बिगारेर आउने थुप्रो छ, हेपाटाइटिस।
ग्यास्ट्रिक र लिभर कम गर्नलाई चाहिँ अब के खानेकुरो कस्तो बार्नुपर्छ, के कसो छ नि?
अब लिभर बचाउनलाई त त्यही रक्सी भएन, जुन पायो त्यो औषधि खानु भएन होइन, लिभरलाई बिगार गर्ने। अनि हेपाटाइटिस बी सी भन्ने चाहिँ छ छैन हेर्नु पर्यो। मेन त अब आफ्नो हातमै छ धेरै जसो, रक्सी हो हाम्रो धेरै जसो। यहाँ झन्डै झन्डै कति 40-50% त रक्सीले नै बिगारेको लिभरहरू आउँछ। अरू कुनै हेपाटाइटिस बी सी अनि कुनै कुनै चाहिँ अब औषधि धेरै खानुपर्ने हुने, औषधिले हुने पनि हुनु पनि सक्छ, औषधिले पनि, तर कम छ औषधिले भएको। अर्को ग्यास्ट्रिक भने त त्यो खास खानपान भन्दा पनि एच पाइलोरी भन्ने ब्याक्टेरियाले गर्छ कि धेरै। अनि अर्को चाहिँ पेन किलरहरू, धेरै जसोले चाहिँ अब केही भयो कि त्यो फ्लेक्सनहरू खाने तिनीहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ धेरै हुन्छ।
अब अन्तमा शिष्य समाजले जुन यो आयोजन गरिरहेको छ, शिष्य समाजले के भन्न चाहनुहुन्छ?
शिष्य समाजले गरेको अहिले यो राम्रै काम हो नि यो त होइन। अब जो सङ्गठित भएर कसैलाई चाहिँ समाजसेवा गर्ने, समाजसेवा त विभिन्न किसिमले गर्न सकिन्छ। एउटा हेल्थ अवेरनेस गरेर अरू भएको रोगलाई चाहिँ उपचार गराएर आफू सक्यो भने आफूले गर्ने, सकेन भने उनीहरूलाई बाटो देखाइदिने। हेल्थ अवेरनेस गरेर जस्तै अर्ग्यान डोनेसन गर्नेको लागि अघि भन्नुभयो होइन, उनीहरूलाई चाहिँ केही त ब्रिफिङ भयो नि, कस्तो मान्छेले चाहिँ डोनर कस्तो हुनुपर्छ, के के डोनेट गर्न सकिन्छ, कहाँ गएर गर्ने, त्यसले गर्दाखेरि कसलाई के कति फाइदा हुन्छ, डोनरलाई के हुन्छ हुँदैन, त्यो त सबै अवेरनेस, एउटा अवेरनेसको प्रोग्राम पनि भयो। त्यसै कारण पब्लिकलाई चाहिँ हामीले चाहिँ धेरै फाइदा हुने भयो।
Thank you so much छोटो जानकारी। हस् डाक्टर साहब।
हस्।
नमस्कार डाक्टर साहब।
नमस्ते,
अब यो आज जुन शिष्य समाजले स्वास्थ्य शिविर राखेको छ, हजुर पनि यहाँ सेवामा हाजिर हुनुभएको छ, हजुरको परिचय जान्न चाहेँ।
म डाक्टर भरत अमात्य।
अब आज जुन सेवा गर्न आइराख्नु भएको छ, यसको बारेमा छोटो जानकारी दिन्छ।
अब यो सेस्वा समाजले गरेको उसमा मैले हरेक पटक कार्यक्रम हुँदाखेरि म पनि सहभागी हुने गरेको छु। मिल्यो भने अलिकति समाजसेवा पनि गरौँ भन्ने उद्देश्यले म खास आएको आज।
हजुरले के के जाँच्नुहुन्छ?
म सबै ओभरअल हेर्छु, इन जेनरल भनेर मलाई दिएछ अहिले। ओभरअल सबै मेरो भागमा परेको जेनरल हेर्ने भनेको हुनाले मैले जेनरल हेर्दै।
जस्तै जेनरल मेडिसिनमा तपाईँले कसो कसो चाहिँ अब औषधि प्रोभाइड गर्नुहुन्छ?
अब यहाँ ओभरअल सबै अर्थोपेडिक्स छ, अब क्यान्सर हेर्ने छ, आई छ, अलग अलग छ। यिनीहरूबाट छुटेकोहरू इन जेनरल हुन्छ नि, इन जेनरल मात्र मैले हेर्नलाई गरेको छु अहिले।
अब अन्तमा छोटो मिठो कुरा भयो, अब शिष्य समाजले के भन्न चाहनुहुन्छ?
सेस्वा समाजले जुन यो अहिले भर्खर सुरु गरेको भनौँ न, यसमा उसले अलि योभन्दा अलि राम्रो गर्नुपर्ने धेरै बाँकी छ काम। म चाहन्छु कि सेस्वा समाजले यदि गर्ने हो भने रेगुलर एउटा क्लिनिक होस्। जस्तै एउटा क्याम्प गरेर कुनै किसिमको मैले उपलब्धि त्यति साह्रो देखेको छुइनँ, किनभने मैले धेरै ठाउँमा यस्तो सहभागी भएको छु, क्याम्पले त्यति साह्रो हुँदैन होइन। त्यस कारण एउटा रेगुलर अलि एउटा क्लिनिक भयो भने मान्छे एउटाले रेगुलर हेर्ने ठाउँ यो ठाउँ छ भन्ने हुन्छ नि त, त्यो भयो भने बेस्ट हुन्छ भन्ने सेस्वा समाजलाई म पहिलेदेखि भनिरहेको, अहिले पनि त्यही भन्छु।
Thank you so much छोटो जानकारी लागि।